नमस्कार, सप्तरंगी टेलिभिजनको कार्यक्रम पत्र पत्रिकामा तपाईलाई हार्दिक स्वागत छ। म निरला अर्याल। हामी कार्यक्रम पत्र पत्रिकामा दाङबाट प्रकाशन हुने पत्रिकाहरूका समाचारहरूमा हामी हाम्रो आवाज दिन्छौँ। आज हामीलाई दाङबाट प्रकाशन हुने पत्रिकाहरूमध्ये हाम्रो स्टुडियोमा गोरक्ष राष्ट्रिय दैनिक, नयाँ बोध राष्ट्रिय दैनिक र प्रदेश टुडे राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएको छ। भने तापनि आज हामीलाई प्रदेश टुडे राष्ट्रिय दैनिक हाम्रो स्टुडियोभित्र चाहिँ आइपुगेको छैन अझै। आज गोरक्ष राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा समाचार सम्प्रेषण गरिएको छ। लुम्बिनी र सुदूरपश्चिमले कर्णालीको पानी बाँड्ने शीर्षकमा देवेन्द्र बस्नेतले लेखेको समाचार प्रकाशन भएको छ। यसैगरी प्याप्सन रनिङ सिल्ड प्रतियोगिता सुरु, गोराई सिमेन्टको लाइन काटियो, सोनापुर र सम्राटको कहिले शीर्षकमा लीलाधर ओलीले लेखेको समाचार रहेको छ। त्रिभुवन नगर जेसिसको अध्यक्षमा केसी, आज लुम्बिनी प्रदेश सरकार विस्तार हुँदै शीर्षकमा गोरक्ष राष्ट्रिय दैनिकले पहिलो पृष्ठमा समाचार सम्प्रेषण गरेको छ। यसैगरी नयाँ बोध राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा दशरथ घिमिरेले लेख्नु भएको छ समाचार, मगरहरूको वृहत जनसभा, मातृभाषा संरक्षण र स्थानीय उत्पादन सरकारको प्राथमिकता, मुख्यमन्त्री शीर्षकमा समाचार लेख्नु भएको छ। गोराही सिमेन्ट उद्योगको लाइन काटियो, अरू दुईको बाँकी, सन्तोष खनालले लेखेको समाचार रहेको छ। व्यापारीलाई सडकमा आउन आह्वान शीर्षकमा बाँकेबाट कुमार श्रेष्ठले लेखेको समाचार सम्प्रेषण गरिएको छ। यसैगरी गणतन्त्रमाथि आँच आउने काम गर्दिन राष्ट्रपति, जन्मदिनको रकमले साथीलाई सहायता, शिक्षकबाट सुरुवात, अभिभावकको साथ शीर्षकमा गोविन्द खड्काले लेखेको समाचार आजको नयाँ बोध राष्ट्रिय दैनिकमा समाचार सम्प्रेषण भएको छ। सबैभन्दा पहिला लागौं लुम्बिनी र सुदूरपश्चिमले कर्णालीको पानी बाँड्ने शीर्षकमा छापिएको समाचार। लुम्बिनी र सुदूरपश्चिम प्रदेशको सीमा साँधमा रहेको कर्णाली नदीको प्राकृतिक स्रोत बाँडफाँडको समस्या भएको छ। यो नदीको पानीको धार एकलौटी सुदूरपश्चिमको टिकापुर क्षेत्रतर्फ मात्रै सोझिएपछि पानीको भागबण्डामा प्रदेशबीच केही असहमति कायम हुँदै आएको छ। दुई प्रदेशका स्थानीय तहबीच यो असहमति देखिएपछि उचित निकासका लागि दुई प्रदेशका मुख्यमन्त्री स्तरमै छलफल समेत भएको छ। उनीहरूले कर्णालीको पानी दुवै प्रदेशलाई न्यायोचित हुने गरी बाँड्ने सहमति गरेका छन्। केही दिन अघि भएको छलफलमा लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्लीबहादुर चौधरी र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले यो असहमति अन्त्यका लागि पहल गर्ने सहमति समेत कायम गर्नुभएको छ। छलफलमा सहभागी बर्दिया स्थित मधुबन नगरपालिकाका प्रमुख तेजबहादुर भाटका अनुसार कर्णाली नदीको पानी दुई प्रदेशले बराबर उपभोग गर्ने गरी योजना बनाइने सहमति दुई मुख्यमन्त्रीबीच भएको जनाइएको छ। यसबारे दुई प्रदेशका मुख्य सचिवले प्रतिवेदन पेश गर्ने र सोही आधारमा निर्णय गरेर अघि बढ्ने सहमति दुई प्रदेशबीच भएको छ। कर्णाली नदीको पानीको धार सुदूरपश्चिमतर्फ मात्रै सोझियो, फलतः सीमा साथमा रहेको यो नदीको पानीलाई कसरी विभाजन गरेर उपयोग अर्थात् उपभोग गर्ने भन्ने विषयमा छलफल भएको हो, मधुबन नगरपालिकाका प्रमुख भाटले भन्नुभयो। दुवै प्रदेशका मुख्य सचिवले यसबारे अध्ययन गरेर प्रतिवेदन तयार पार्ने र सोही आधारमा निर्णय गरेर अघि बढ्ने सहमति भएको छ। प्रमुख भाटका अनुसार दुई प्रदेशको सीमा साथमा रहेको कर्णाली नदीको धार सुदूरपश्चिमतर्फ सोझिएको छ। देवेन्द्र बस्नेतले लेखेको समाचार आजको गोरक्ष राष्ट्रिय दैनिकमा प्रकाशन भएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले मगर र थारूहरूको मातृभाषा संरक्षण र स्थानीय उत्पादन प्रवर्धनको काम सरकारको प्राथमिकतामा रहेको बताउनु भएको छ। नेपाल मगर संघले लुम्बिनी प्रदेशको राजधानी क्षेत्र राप्ती गाउँपालिका 3 मा शनिबार गरेको वृहत जनसभालाई सम्बोधन गर्दै मुख्यमन्त्री चौधरीले लुम्बिनी, थारू र मगरहरूकै क्षेत्र भएकाले पनि सरकारको प्राथमिकता हुने बताउनु भएको हो। उहाँले थारू र मगर भाषालाई सरकारी कामकाजको भाषाको मान्यता दिन पहल गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। थारू र मगर भाषालाई सरकारी कामकाजको भाषाको मान्यता दिन मेरो तर्फबाट पहल हुन्छ, उहाँले भन्नुभयो। सरकारले यो विषयलाई प्राथमिकता दिन्छ। मुख्यमन्त्री चौधरीले स्थानीय उत्पादनको बजारीकरण गर्ने जिम्मा पनि प्रदेश सरकारले लिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले थारू मगरले उत्पादन गर्ने स्थानीय मदिराको बिक्री वितरण र ब्रान्डिङ गर्न सरकारले काम गरिरहेको जानकारी दिनुभएको छ।
कोदो, अनदी, मौवाबाट बनाइने स्थानीय मदिरालाई ब्रान्डिङ गर्ने काममा प्रदेश सरकार लागेको छ। यसबाट राम्रो आम्दानी गर्न सकिन्छ, उहाँले भन्नुभयो। कसैले स्थानीय उत्पादन मदिरा नष्ट गर्छ, दुःख दिन्छ भने प्रदेश सरकारले एक्सन लिन्छ। कसैले दुःख दिए हामीलाई भन्नुहोस्, उहाँले आश्वासन दिनुभयो। कार्यक्रमका विशिष्ट अतिथि लुम्बिनी प्रदेशका सभामुख तुलाराम घरती मगरले बलिदानको जगमा प्राप्त उपलब्धिहरूको रक्षा गर्न जरुरी रहेको बताउनुभयो। धर्मनिरपेक्षता, संघीयता, गणतन्त्र, लोकतन्त्र संघर्षबाट प्राप्त उपलब्धि भएकाले यसको संस्थागत विकास र संरक्षणको लागि सबै एक ठाउँमा उभिनुपर्ने उहाँको भनाइरहेको छ। मगरहरूको वृहत जनसभा, मातृभाषा संरक्षण र स्थानीय उत्पादनको सरकारको प्रतिबद्ध प्राथमिकता, मुख्यमन्त्री दशरथ घिमिरेले लेखेको समाचार आजको नयाँ एकबुध राष्ट्रिय दैनिकमा सम्प्रेषण गरिएको छ। लामो समयदेखि डेडिकेटेड लाइन प्रयोग गरे बापत विद्युत महसुल तिर्न अटेर गर्दै आएको घोराही सिमेन्ट उद्योगको लाइन काटिएको छ। शुक्रबार साँझ लाइन काटिएको नेपाल विद्युत प्राधिकरण घोराही वितरण केन्द्रका सहायक इन्जिनियर नन्दलाल शर्माले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बिहिबार बक्यौता बाँकी रहेका डेडिकेटेड र ट्रक लाइनको बिजुली काटेर महसुल उठाउन नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिनुभएको थियो। प्रधानमन्त्रीले ठूला उद्योगको लाइन काटेर राजस्व उठाउन निर्देशन दिए लगत्तै प्राधिकरणले घोराही सिमेन्ट उद्योग सहित 4 उद्योगको लाइन काटिदिएको हो। शुक्रबार Jagadamba steel, Reliance spinning mills, Ghorahi cement र अर्घाखाँची सिमेन्ट उद्योगको लाइन काटिएको छ। नेपाल विद्युत प्राधिकरण घोराही वितरण केन्द्रका अनुसार घोराही सिमेन्टले 1 अर्ब 53 करोड 89 लाख 29 हजार 82 रुपैयाँ बक्यौता भुक्तानी गर्न बाँकी रहेको छ। नेपाल विद्युत प्राधिकरणले जगदम्बाले 4 अर्ब 14 करोड रुपैयाँ बराबरको महसुल तिर्न बाँकी रहेको जनाएको छ। रिलायन्सले 1 अर्ब 94 करोड र अर्घाखाँची सिमेन्टले 1 अर्ब 30 करोड बराबरको महसुल बुझाउन बाँकी रहेको जनाएको छ। साना तथा घरायसी उपभोक्ताले सामान्य महसुल नबुझाउँदा लाइन काट्ने प्राधिकरणले ठूला उद्योगलाई भने छुट दिएको भनेर आलोचना हुँदै आएको थियो। महालेखा परीक्षकका पछिल्ला प्रतिवेदनमा समेत बक्यौता महसुल उठाउन पटक पटक प्राधिकरणलाई निर्देशन पनि दिएको थियो। यसैबीच दाङका 3वटा सिमेन्ट उद्योगले 2 अर्ब 62 करोड 17 लाख 34 हजार 435 रुपैयाँ 48 पैसा बक्यौता तिर्न बाँकी छ, जसमा 1 अर्ब 53 करोड 89 लाख 29 हजार 82 रुपैयाँ बक्यौता भुक्तानी गर्न बाँकी रहेकाले घोराही सिमेन्ट उद्योगको लाइन काटिएको छ। 64 करोड 20 लाख 15 हजार 906 रुपैयाँ बक्यौता तिर्न बाँकी सोनापुर मिनरल्स एन्ड आइल्स प्राली र 44 करोड 7 लाख 89 हजार 447 रुपैयाँ नतिरेको सतबरियाको सम्राट सिमेन्टको लाइन भने काटेको छैन। घोराही सिमेन्टको उद्योगको लाइन काटियो, अरू दुईको बाँकी शीर्षकमा सन्तोष खनालले लेखेको समाचार आजको नयाँ एकबुध राष्ट्रिय दैनिकमा सम्प्रेषण गरिएको छ। निजी विद्यालयहरूको संगठन प्याप्सन नगर कमिटिद्वारा आयोजित दोस्रो गोराही प्याप्सन रनिङ सिल्ड प्रतियोगिता शनिबार घोराहीको भरतपुर खेल मैदानमा सुरु भएको छ। घोराही उपमहानगरपालिकाका 48 विद्यालयको सहभागिता रहेको प्रतियोगिताको उद्घाटन जिल्ला समन्वय समितिका प्रमुख तथा कार्यक्रमका प्रमुख अतिथि नित्यानन्द शर्माले गर्नुभएको छ। प्रमुख अतिथि शर्माले खेल प्रशिक्षकलाई खेल सामग्री हस्तान्तरण गरेर प्रतियोगिताको शुभारम्भ गर्नुभएको हो। उद्घाटन मन्तव्यका क्रममा प्रमुख अतिथि शर्माले खेललाई विद्यार्थीहरूको दैनिकीसँग जोडेर यसलाई शिक्षाको एउटा अभिन्न अङ्गका रूपमा स्थापित गर्न सबैलाई आग्रह गर्नुभएको छ। खेल नैतिकता, अनुशासन, राष्ट्रियता, स्वास्थ्य तथा मनोरञ्जनसँग पनि जोडिएको विषय भएकाले हरेक विद्यालयले खेललाई अतिरिक्त क्रियाकलापका रूपमा अनिवार्य सम्बोधन गर्न आग्रह गर्नुभएको छ।
हामीलाई थाहा छ, दाङ जिल्ला आफैमा खेलको उर्वर भूमि हो। यसले धेरै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी समेत उत्पादन गरिसकेको छ। यो गौरवलाई निरन्तरता दिनु सबै विद्यालयको सामूहिक दायित्व हो, प्रमुख अतिथि शर्माले भन्नुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले जनप्रतिनिधिहरू पनि खेल क्षेत्रको विकासमा लाग्न आग्रह गर्नुभएको छ। प्याप्सन रनिङ सिल्ड प्रतियोगिता सुरु शीर्षकमा खेमराज रिजालले लेखेको समाचार गोरक्ष राष्ट्रिय दैनिकले सम्प्रेषण गरेको छ। बाँके र बर्दियाका व्यापारीले सटरभित्र झुन्डिन भन्दा सडक आन्दोलनमा आउन सबैलाई आह्वान गरेका छन्। नेपालगञ्ज उद्योग वाणिज्य संघ तथा व्यवसायी तथा व्यावसायिक उत्पादन संघर्ष समिति बाँके एवं नेपाल घरेलु तथा साना उद्योग महासंघ बाँके बर्दियाको आयोजनामा नेपालगञ्जको धम्बोझी चोकमा आयोजित व्यावसायिक विरोध सभामा व्यापारीले उक्त आह्वान गरेका हुन्। धेरै पटक अरूका लागि लड्यौं, एकपटक आफ्ना लागि लडौं भन्ने नाराका साथ थालिएको आन्दोलनमा व्यवसायीले सरकारको गलत वित्तीय नीति, अव्यवहारिक कर प्रणाली तथा अस्वस्थ भन्सार नीतिको विरोध समेत गरेका छन्। बैंकको चेपाई र सरकारको बेवास्ताले गर्दा व्यापारीले मर्नुपर्ने अवस्था आएकाले त्यसको सामना गर्न सडकमा आन्दोलन गर्न उनीहरूले आह्वान गरेका छन्। विभिन्न 14 बुँदे माग राखेर व्यापारीले बाँके र बर्दियाका सबै पालिकाहरूमा कार्यक्रम गरेपछि सहर केन्द्रित आन्दोलन गरेका छन्। यति गर्दा पनि निकास ननिस्किए व्यापार व्यवसाय बन्द गरेर चाबी बुझाउने कार्यक्रम रहेको छ। नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य अब्दुल वाहिद मन्सुरीले विगत 2 वर्षदेखि बैंक तथा वित्तीय संस्थाहरूले सम्झौता विपरीत ब्याजदर बढाएर व्यापारीहरूलाई मारमा पारिरहेको बताउनु भएको छ। 8% लिएको ऋणको ब्याज बढेर 18% पुर्याएर तिर्न बाध्य पारिएको छ, मन्सुरीले भन्नुभयो। अब व्यापारीहरू चुप लागेर बस्नु हुँदैन, मर्नुभन्दा सडकमा आउनुपर्छ। व्यापारीलाई सडकमा आउन आह्वान शीर्षकमा बाँकेबाट कुमार श्रेष्ठले यो समाचार नयाँ बुध राष्ट्रिय दैनिकमा लेख्नु भएको छ। सल्यानमा यो वर्ष धान उत्पादनको क्षेत्रफल घट्नु माफ गर्नुहोस्। सल्यानमा यो वर्ष धान उत्पादनमा कमी आएको छ। धान उत्पादनको क्षेत्रफल घट्नु, रोग किराको प्रकोप हुनु र आकाशे वर्षा कम हुँदा धान उत्पादनमा गिरावट आएको छ। मल खाँद विषादी र कामदारमा लागेको लगानी तथा आफ्नो हैरानी अनुसार धान उत्पादन राम्रो नहुँदा जिल्लाका किसान चिन्तित छन्। शारदा नगरपालिका निवासी किसान खुमा चन्दले यस वर्ष धानको उत्पादन राम्रो नभएको बताउनु भएको छ। मैले 8 रोपनी क्षेत्रफलमा धान खेती गरेको हुँ। धान रोपेको झण्डै एक महिनामा नै धानमा किराको प्रकोप बढ्यो। धानको ब्याड राख्ने बेलादेखि नै खर्च सुरु भयो। जोत्ने ट्र्याक्टर, हली, रोपाइँ गर्ने ब्याड, मल बिउ सबैमा खर्च भयो, तर उत्पादन राम्रो भएन, उहाँले भन्नुभयो। सल्यानमा धान उत्पादन घट्यो शीर्षकमा समाचार नयाँ बुधले सम्प्रेषण गरेको छ। लुम्बिनी प्रदेश सरकार आज आइतबार विस्तार हुँदैछ। कांग्रेसबाट एकजना र माओवादीबाट एकजना मन्त्री थपेर मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले मन्त्री परिषद विस्तार गर्ने हुनुभएको हो। स्रोतका अनुसार कांग्रेसबाट सरोज थापा र माओवादीबाट कृष्ण केसी मन्त्री बन्दै हुनुहुन्छ। कांग्रेसका थापाले उद्योग यातायात मन्त्रालय सम्हाल्ने हुनुभएको छ। आज लुम्बिनी प्रदेश सरकार विस्तार हुँदै शीर्षकमा समाचार आजको पत्र पत्रिकाले सम्प्रेषण गरेका छन्। यसैगरी आजको पत्रिकाहरूका भित्री पृष्ठमा विविध समाचारहरू सम्प्रेषण गरेको छ। यसै गरेर सम्पादकीय विचार दृष्टिकोणहरू पनि सम्प्रेषण भएको छ। नयाँ बुध राष्ट्रिय दैनिकको भित्री पृष्ठमा व्यावसायिक अनुभव आदान प्रदान, स्वर्गद्वारी कश्यप समाजको साधारण सभा तथा अधिवेशन, 51 जनाले गरे रक्तदान, तेक्वान्दो डोजाङलाई अभ्यास सामग्री हस्तान्तरण, कलेजो प्रत्यारोपण गर्न सहयोग शीर्षकमा समाचार छ। यसै गरी भित्री पृष्ठमै अर्को आलेखहरू रहेको छ, सामग्री छन्। चिसोमा बढ्छ दमखोकी, डाक्टर प्रकाश बुढाथोकीको सामग्री छ। सरकारको एक वर्ष सकारात्मक लयमा अर्थतन्त्र, हेमन्त जोशीको यो सामग्री रहेको छ। कमरेड स्टालिनको सम्झनामा एक नयाँ दृष्टि विचार छ, शशिधर भण्डारीको सम्पादकीय रहेको छ। विकासको गति बढाउँ। यसैगरी अन्तिम पृष्ठमा समाचार छ। चिकित्सक महासंघमा सदस्य थप, बबैमा कबड्डी प्रतियोगिता सुरु, मधुबाबु थापा स्मृति ग्रन्थि विमोचन शीर्षकमा आजका नयाँ बुध राष्ट्रिय दैनिकले समाचारहरू सम्प्रेषण गरेको छ। यसैगरी गोरक्ष राष्ट्रिय दैनिकको भित्री पृष्ठमा मानव कल्याण समाज सेवा घरमा दन्त शिविर, हाजिरी जवाब प्रतियोगितामा अमर मावि प्रथम, शान्तिनगरमा निशुल्क स्वास्थ्य शिविर, युवराज गौतमको यो सामग्री रहेको छ। दलको नजरमा लैङ्गिक अल्पसंख्यक, स्थानीय पाठ्यक्रम र यसको उपादेयता विचार छ यादव गिरीको। देखिएनन् आशाका किरण केपी सुवेदीको सामग्री छ। सम्पादकीय रहेको छ घाट गद्दीले उब्जाएको समस्या। यसैगरी अन्तिम पृष्ठमा समाचार छ समान विकास आवश्यक, अर्थमन्त्री मास्की उपचारमा सहयोग गरिदिन आग्रह, पर्यटकीय गन्तव्यको प्रचार प्रसार गरिने। मैत्रीपूर्ण फुटबल प्रतियोगिता, सामुदायिक वनको 31औं साधारण सभा, वडा अध्यक्ष कपको उपाधि हापुर युथ क्लबलाई लगायतका समाचारहरू आजको गोरक्ष राष्ट्रिय दैनिकले आफ्नो अन्तिम पृष्ठमा छापेको छ। दर्शकवृन्द, आजलाई सप्तरङ्गी टेलिभिजनको पत्र पत्रिकाको कार्यक्रम यही सकिएको छ। भोलि फेरि उपस्थित हुनेछौँ। तबसम्मका लागि हामीलाई आज्ञा दिनुहोस्। नमस्कार।
तपाईँ अहिले।